नमस्कार, ऊर्जा संवादको एउटा नयाँ श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। आजको संवाद हामी एउटा विशेष देशको बहुउद्देश्यीय मेगा प्रोजेक्टका विषयमा गर्छौँ, जुन आयोजना लामो समयदेखि सन् 1980को दशकदेखि अध्ययन हुँदै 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 आएर यसले झन्डै 30-40 वर्षको एउटा कोर्स पुरा गरिसक्यो। यो आयोजना सुरुमा प्रारम्भिक अध्ययनबाट काउन्ट गर्ने हो भने अहिले निर्माण भइकन पनि सञ्चालनमा आएको झन्डै दशक बितिसकेको हुन्थ्यो। तर त्यो आयोजना अहिलेसम्म छलफल, परामर्श र मोडालिटी फिक्स गर्ने अन्यलमै गुज्रिराखेको, अन्यलबाटै गुज्रिराखेको छ। त्यो आयोजना हो बूढीगण्डकी जलाशय जलविद्युत आयोजना। सुरुवातदेखि अहिलेसम्म आउँदाखेरि यो आयोजनाले धेरै चरणहरू पार गरिसकेको छ। कोर्सहरू परिवर्तन हुँदै आएका छन्। सरकार जसरी जसरी फेरियो त्यसरी नै यो आयोजना पनि कहिले देशले नेपालले आफैले बनाउने, कहिले विदेशी चाइनालाई बनाउन दिने, कहिले संयुक्त मोडलमा बनाउन दिने जस्ता विविध विवाद र मोडालिटीको विषयमा छलफल हुँदै आए र पछिल्लो समय बूढीगण्डकी जलविद्युत कम्पनी स्थापना भइसकेपछि त्यसले एउटा नेतृत्व पाएको छ। प्रमुख कार्यकारी अधिकृतको रूपमा लामो समयदेखि झन्डै जलविद्युत विकासको क्षेत्रमा झन्डै 3 दशक कार्य अनुभव सँगालिसक्नुभएका इन्जिनियर अरुण रजौरिया बूढीगण्डकी कम्पनीको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा आउनुभएको छ। उहाँको विषयमा, उहाँसँग आज यो आयोजनाको विषयमा अब कसरी जाने त, यो आयोजना सपनामा मात्रै अब सीमित हुने हो वा यसले कसरी गति लिन्छ, उहाँको झन्डै 3 दशकको यो जलविद्युत क्षेत्रको कार्यानुभव अब बूढीगण्डकी आयोजनामा कसरी कार्यान्वयन हुन्छ, हामी यिनै विषयमा चर्चा गर्नेछौँ। अरुण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यहाँ लामो समय जलविद्युत विकासमा क्रियाशील हुँदै आउनुभयो, झन्डै 3 दशक यहाँको अनुभव छ। यो अनुभवले सार्थकता पाउने एउटा ठाउँमा पुग्नु भएको छ। अहिलेसम्मको यो आयोजनाको पछिल्लो अवस्था केलाउनु पर्दा के पाउनुहुन्छ, कुन चरणमा छ यो आयोजना अहिले?
एक किसिमले भन्ने भने अध्ययन सकेर प्रि कन्स्ट्रक्सन स्टेजमा छौँ हामी। यहाँले हेर्नुहुन्छ भने यसको डिटेल इन्जिनियरिङ EIA पनि एप्रुभल भइसकेको अवस्था हो र सन् 2016मा हामी डिटेल अध्ययनको प्रतिवेदनहरू पनि प्राप्त गरिसक्यौँ र त्यो बेलाको अध्ययन पश्चात अब टेक्निकल अध्ययनभन्दा पनि पछि चाहिँ हामीले फेरि एकचोटि यसको कस्ट रिभिजन गर्नुपर्छ भनेर एनइए इन्जिनियरिङले यसलाई पछि कस्ट रिभिजन पनि गर्यो र सुरुमा अन्तर्राष्ट्रिय कम्पनी यो ट्र्याक्टाबेल, कोइने बेलियर र नेपालको जेड कन्सल्टको जेबीले चाहिँ यसको अध्ययन गरेको हो। अध्ययन चरण पुरा गरिसकेको छ यसले। अब यसलाई अपडेट गर्ने, कस्ट अपडेट गर्ने कार्य फेरि जुन बेला यो आयोजना अगाडि बढ्ने उसमा जाला, स्टेजमा जाला, त्यसलाई फेरि एकचोटि रिभ्यू गर्नुपर्ने हुनसक्छ। तर अन्य कार्यहरू भइसकेको छ र अहिले मेन हाम्रो कार्य भइरहेको कार्य र अन्तिम अन्तिममा पुगेको अर्को कार्य भनेको मुआब्जा वितरण सम्बन्धी कार्य छ। र यो मुआब्जा वितरण पनि हामीले हाराहारी 95% घर जग्गाको मुआब्जाको सम्बन्धमा अब यो हजुरहरूलाई थाहै छ, यो धादिङ र गोर्खाको सिमानामा छ यो बूढीगण्डकी नदी। त्यसमा हामी 263 मिटर अग्लो ड्याम निर्माण गरी यो ठुलो जलाशययुक्त आयोजना बनाउने हाम्रो सोच हो। सरकारले यसलाई अगाडि बढाएको पनि छ र विभिन्न चरणहरू पार गरी यसले अब यो सुरुमा यो जलविद्युत आयोजना बनाउने भनेर एनइएले धेरै लामो समय अगाडि अध्ययन गरेको थियो। एनइएले अध्ययन सुरुवाती अध्ययन अनि अध्ययन गरेपछि केही समय यो यसलाई चाहिँ समितिको मार्फत यसका आयोजनाका विकासका विभिन्न कार्यहरू सुरु गरिएको थियो। त्यसपछि समितिबाट एकाइ भनेर फेरि एकाइ ल्याइयो। एकाइ ल्याएपछि फेरि यो कम्पनी मोडलमा गयो र कहिले यो इपिसिएफमा जाने भन्ने किसिमका कुराहरू पनि भए र अन्ततः यो नेपाल सरकारले आफ्नै नेपालकै लगानीमा यो आयोजना बनाउनुपर्छ र यो एक किसिमले भन्यो भने नेपालको यो गेम चेन्जर आयोजना पनि हो। 1200 मेगावाट जलाशययुक्त यो मल्टिपर्पज प्रोजेक्ट भनेको नेपाललाई यसले धेरै मान्य राख्छ र इनर्जी सेक्युरिटीको लागि पनि यो अत्यन्त महत्त्वपूर्ण आयोजना हो। यति ठुलो क्षमताको जलाशययुक्त आयोजनाले नेपालमा जुन अहिले हामीले भोगिरहेका हाम्रो चाहिँ energy deficit plus energy surplus, यी दुईवटा कुरा हामी दुइटै एकैचोटि गर्नुपर्छ। र कहिले हामी बिजुली बढी भयो भन्ने हाम्रो चिन्ता छ भने कहिले बिजुली नपुगेको चिन्ता छ। यसलाई ब्यालेन्स गर्नको लागि यो आयोजना एकदमै महत्त्वपूर्ण छ। र यसमा मैले अहिले भन्दाखेरि अब यो आयोजनालाई कसरी विकासमा अगाडि लाने भन्ने किसिमका छलफल प्लस हाम्रा विभिन्न कार्यहरू हामीले अगाडि बढाएका छौँ।
तर कतिपय आलोचना के छ भने अब यो आयोजना बन्दैन, एउटा अर्को व्यक्तिले 4 वर्ष जागिर खाने भयो भन्ने आलोचना पनि बाहिर यदाकदा सुनिन्छ। यसलाई चिरेर यहाँले कसरी आयोजना विकास गर्ने मोडालिटीलाई अगाडि बढाउनुहुन्छ?
डेफिनेटली मैले लामो समय 2 दशक जति अब आयोजना विकासमा काम गरेँ भने अब पछिल्लो 1 दशक हजुर मेरो लगभग लगभग 17-18 वर्ष निजी क्षेत्रमै मैले काम गरेँ।
यहाँ त निजी क्षेत्रबाट पनि आउनुभएको हो,
यसमा मैले अन्तर्राष्ट्रिय कम्पनी र नेपालका ठुला कम्पनीहरूमा काम गरेँ र एचआइडिसिएलमा करिब 10 वर्ष जति मैले काम गरेँ। र मलाई एउटा राम्रो अनुभव के हो भने मैले प्रोजेक्ट इन्जिनियरिङ, प्रोजेक्ट कन्स्ट्रक्सन, म्यानेजमेन्टमा लामो समय अनुभव भए पनि मेरो प्रोजेक्ट फाइनेन्सिङमा त्यति मेरो राम्रो अनुभव थिएन। र मैले यो एचआइडिसिएलमा आएर मैले एउटा राम्रो प्लेटफर्म पनि पाएँ। जागिर खाना भन्दा पनि यो प्रोजेक्टलाई कुनै निर्माणको चरणमा पुर्याउने भन्ने मेरो लक्ष्य हो। निर्माण सम्पन्न गर्न सकिन्न, किनभने हजुरलाई थाहा छ यो निर्माण सुरु भएपछि पनि यो आयोजना विकासलाई करिब 8 वर्ष लाग्छ, भनौँ न 10 वर्षको फ्रेमवर्क छ।
8-10 वर्ष भनौँ न, एक दशक त लाग्छ,
मैले कमसेकम यो फाइनेन्सिङ मोडालिटी र इम्प्लिमेन्टेसन मोडालिटी मैले त्यति मात्र क्लियर गर्न सकेँ र यसको फाइनेन्सिङको व्यवस्थापन हुन सक्यो भने आयोजना अगाडि बढ्ने भयो भने मलाई मेरो मेन चाहना त्यतिसम्म गर्न सक्यो भने हुन्थ्यो भन्ने छ मेरो यो कार्यकालमा। र यसको लागि मैले गर्नुपर्ने प्रयास जारी छ। अहिले हामी अड्केको कहाँ छ भन्दाखेरि अब यो हो यो ठुलो, किनभने अहिले जुन 2016को स्टडी र पछि जुन 2022मा कस्ट अपडेट भयो त्यसले यो आयोजनाको लागत चाहिँ 3 खर्ब 98 अरब भनौँ न, हाराहारी 4 खर्बको देखाएको छ।
करिब करिब 4 खर्ब
तर त्यो भन्दैमा हामी आत्तिनु पनि हुँदैन, किन भन्दाखेरि यो भनेको हजुरको 10 वर्षलाई चाहिने पैसा हो।
पैसा हो।
अब यो 10 वर्षमा बाँड्दाखेरि सिम्पल हिसाबले हजुर 40 अर्ब प्रति वर्ष भयो भने यो आयोजना अगाडि बढाउन सकिने होइन सरदर। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ हामीले सक्यौँ भने डेफिनेटली हाम्रो देशभित्रकै वित्तीय स्रोतबाट हामीले यो आयोजना बनाउन सक्यौँ भने यो राज्यको लागि धेरै राम्रो हुन्छ। र यसमा चाहिँ हामीले सकेसम्म पार्टिसिपेटरी एप्रोचबाट अब अहिले यहाँलाई थाहा छ यो आयोजनामा नेपाल सरकार ऊर्जा मन्त्रालयको 50% स्वामित्व, अर्थ मन्त्रालयको 30% स्वामित्व र 20% स्वामित्व चाहिँ नेपाल विद्युत प्राधिकरणको रहेको छ। र पछि हामीले यसलाई चाहिँ पब्लिक, अब यो जनरल पब्लिक र प्रोजेक्ट एफेक्टेड पब्लिकमा गरेर 20% हामीले चाहिँ पछि सेयर चाहिँ पब्लिकमा लाने हाम्रो लक्ष्य छ। र अहिलेको यो सरकारको बजेटको नीति तथा कार्यक्रममा हेर्नुभयो भने पिपिपी मोडलमा जाने भन्ने कुरा पनि यसमा उल्लेख गरिएको छ। कसरी जाने भन्ने कुरो चाहिँ केही त्यसमा डिटेल त छैन, तर पिपिपी मोडलमा जान सक्ने भन्ने एउटा कुरा उठाएको छ। त्यसको लागि मैले चाहिँ परामर्श सुरु गरेको छु। मैले अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणका जुन म्यानेजमेन्टमा हुनुहुन्छ सिनियर साथीहरूसँग मैले सल्लाह सुरु गरेको छु र डेफिनेटली यसमा हामीलाई अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालयको सपोर्ट चाहिन्छ।
यो थिग्रिँदै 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 एउटा मोडालिटी अब फिक्स होला कि होला कि होला कि भन्ने चरणमा आइपुगेको छ। 1200 मेगावाट भनियो, यसलाई फेरि पहिला सुरुमा 600 मेगावाटमा थियो, 1200 पुर्याइयो। यसका फेरि अरू वाटर कन्ज्युम्टिभ इस्युहरू पनि छन्। कुन मोडालिटी यहाँको सोचमा, योजनामा कुन मोडालिटी बेटर हुन्छ र सरकारले त्यसलाई कसरी अगाडि बढाउनुपर्छ?
यो वित्तीय व्यवस्थापनको लागि दुईवटा मोडालिटी विकल्पहरू हामीले अर्थ मन्त्रालयमा प्रस्तुत गरेका थियौँ। त्यसमध्ये एउटा विकल्पमा भिजिएफ, त्यसपछि सब्सिडाइज लोन, त्यसपछि हाम्रो इक्विटी र नर्मल फाइनेन्सिङको मोडालिटी थियो भने अर्कोमा चाहिँ हाम्रो भिजिएफ नभइकन त्यसमा चाहिँ सब्सिडाइज लोनको मात्रा अलिकति पर्सेन्टेज हाई, त्यसपछि इक्विटी र हजुरको नर्मल फाइनेन्सिङ। अब यो चाहिँ ब्लेन्डेड फाइनेन्सिङको मोडल हो यो एक किसिमले भन्यो भने, किनभने यहाँले हेर्नुभयो भने सबै जुन हामीले वित्तीय स्रोतका कुरा गऱ्यौँ, स्पेसली लोनका कुरा, लोनको पाटोमा कुरा गर्दाखेरि सबैको इन्ट्रेस्ट रेट एउटै हुँदैन।
तर हामीले कुनै किसिमले इन्ट्रेस्ट रेट ओभरअलमा चाहिँ हामीले चाहिँ एभरेजमा हामीले 5% भनौँ न त्योभन्दा तल ल्याउन सक्यौँ भने यो डेफिनेटली यो स्टोरेज प्रोजेक्ट हो, यसले चाहिँ हाम्रो रन अफ या पिकिङ रन अफ जस्तो फाइनेन्सियल रिटर्न धेरै दिन सक्दैन, तर यसको हामीले चाहिँ इकोनोमिक भ्यालु हेर्नुपर्छ। देशलाई यो आयोजनाले के प्रतिफल दिन सक्छौँ हामी त्यसरी हेर्नुपर्छ। यसलाई मल्टिपल बेनिफिटका कुरा गर्नुपर्छ, यसलाई इकोनोमिकली भाइबल बनाउनुपर्छ। त्यसले गर्दाखेरि यो पहिलो विकल्प मैले जुन भने भिजिएफ सहितको सब्सिडाइज लोन आयो भने त्यो विकल्प सबैभन्दा राम्रो हुन्छ। र यसमा डेफिनेटली अब हामीले अहिले इक्विटी 25% हामीले चाहिँ इक्विटी लगानी गर्ने भनेका छौँ र बाँकी 75% भनेको लोन पार्टै हो। त्यो लोन पार्टमा चाहिँ के केलाई मिश्रण गर्ने भन्ने कुरा हो। यो पहिलो विकल्पमा जान सक्यो बेस्ट हो, र भएन भने दोस्रो विकल्प हामीले सब्सिडाइज लोन अलिकति बढी हामीले गर्न सक्यौँ, त्यसको व्यवस्था गर्न सक्यौँ भने डेफिनेटली यो प्रोजेक्ट एउटा चाहिँ फाइनेन्सियली पनि यो एट्र्याक्टिभै हुन्छ भन्ने मलाई लाग्छ र यसमा हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ राजनीतिक अस्थिरताले गर्दाखेरि यो प्रोजेक्ट अगाडि बढ्न नसकेको एउटा दुःखद अवस्था हामीले त्यसलाई स्वीकार्नुपर्छ। अहिले पनि विषम परिस्थितिमा सरकार बनेको छ, राजनीतिक स्थायित्वको कुनै ग्यारेन्टी छैन, तथापि हामीले काम गर्नुपर्नेछ। यस्तो अस्थिरताका बिच पनि यो प्रोजेक्टले कसरी निकास पाएर अगाडि बढ्छ भन्ने यहाँलाई लाग्छ? अर्को, हामीले मल्टिपल डोनरहरूसँग छलफल गर्दै गर्दाखेरि नेपालको हकमा कुन कुन डोनरहरू फिजिबल देखिन्छन्, तपाईँहरूले परामर्श पनि गरिराखेको कुरा गर्नुभयो, यस विषयमा अलिकति प्रकाश पारिदिनु।
सरकार परिवर्तनसँग केही डेफिनेटली अलिकति डिरेल, विभिन्न कार्यहरू डिरेल हुने त त्यो सम्भावना त त्यो भइरहेकै छ, तर पनि आयोजना बनाउनमा पहिला जति पनि नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरू पनि र अहिले जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरूको पोजिटिभ आयोजनाप्रति पोजिटिभनेस छ र उहाँहरूले डेफिनेटली हेल्प गर्नुहुन्छ। र यो बिचमा मैले हजुरलाई भने नेपालबाट एउटा चाहिँ अब जस्तो भनौँ, अब यदि हामी इन्टरनली नै फाइनेन्सिङ जुटाउने हो भने अब नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत भनौँ न विभिन्न यत्र ठुला एउटा फन्ड भएका नेपाली कम्पनीबाट केही हदसम्म फन्ड जुटाउन नसकिने होइन। एउटा चाहिँ त्यो विकल्प सहित, त्यो विकल्प र अन्य फाइनेन्सिङ इन्स्टिट्युसन सहित जस्तै एचआइडिसिएल, मैले त्यत्रो एक दशक मैले त्यहाँ बिताएँ, एचआइडिसिएलसँग पनि लगानी गर्न केही फन्ड हुनसक्छ र यी अरू अन्य संस्थाहरूसँग त ठुलो फन्ड छ। यसलाई नेपालकै विकासको लागि त्यसलाई चाहिँ हामीले डाइभर्ट गर्न सक्यौँ भने त्यसलाई चाहिँ भोलि त्यहाँ जम्मा भएको पैसाको राम्रो प्रतिफल दिने पनि यो विकल्प एउटा राम्रो विकल्प हुनसक्छ। र अर्को भने अब वैदेशिक, अब एक किसिमले भने सरकारले चाहिँ नेपालकै बडै वित्तीय व्यवस्थापन गरी अगाडि बढ्ने भनेर जुन निर्णय गरेर कम्पनी मोडलमा गइसकेपछि त्यो एउटा निर्णय गर्यो भने त्यसको साथसाथै अघि मैले हजुरलाई भने जस्तै पिपिपी मोडलमा जान सक्ने सम्भावना छ। पिपिपी मोडलमा जान सक्ने हो भने अब एउटा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट हामीले कुनै सब्सिडाइज या ग्रान्ट ल्याउन सकियो भने त्यो अवस्थामा राम्रो हुन सक्ला, तर नर्मल फाइनेन्सिङ अथवा चाहिँ फाइनेन्सिङबाट गर्न हामीलाई गाह्रो हुन्छ किन हामीलाई हेजिङका कुराहरू आउँछन् त्यसमा होइन। ठुलो इन्ट्रेस्ट रेट तिरेर फेरि हेजिङसहित हामीले तिर्नु पर्दाखेरि त्योभन्दा राम्रो हामीले यदि चाहिँ हाम्रै आन्तरिक चाहिँ वित्तीय व्यवस्थापन हाम्रै देशबाट हुन सके त्यो राम्रो एउटा छ भने अरू चाहिँ पिपिपी पार्टनरमा हामीले कुनै अन्तर्राष्ट्रिय स्पेसली म त अझ म प्रिफर गर्छु किनभने गभर्मेन्ट इनिसिएटेड प्रोजेक्ट हो, गभर्मेन्टले नै अगाडि बढाएको प्रोजेक्ट हो, जनताको लागि भनेर सुरु गरेको प्रोजेक्ट हो यो भने कुनै गभर्मेन्ट कम्पनीहरू, अन्तर्राष्ट्रिय गभर्मेन्ट कम्पनीहरू कुनै ल्याउन सकियो भने त्योसँग नेपाल सरकारको साझेदारीमा यो आयोजना बढाउन सकिने हुनसक्छ। मैले यही भनेर म नाम भन्न सक्दिनँ। त्यस्ता थुप्रै फाइनेन्सिङ इन्स्टिट्युसनहरूदेखि लिएर कम्पनीहरू छन् जसकोसँग सहकार्य गरेर यो ठुलो आयोजनालाई अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ।
जस्तो विदेशी सरकार टु जी टु जी काम गर्दै गर्दा अब हामीलाई सबैभन्दा नेपालको लागि प्रिफर हुने कन्ट्री कुन देख्नुहुन्छ यहाँले? अब जस्तो चाइना, इन्डिया छ, बङ्गलादेश छ, बङ्गलादेशले नेपालमा काम गर्ने भनिरहेको छ, कोरियाले काम गरिरहेको छ, प्रोजेक्ट बनाइरहेको छ अप्पर त्रिशुली 1 होइन।
यी विषयहरू विविध विकल्पहरू, विकल्प 1 2 3 गर्दा कि यहाँलाई के लाग्छ?
यसमा प्रष्ट कुरा गर्दाखेरि कस्तो छ भने अब हामीलाई यो आयोजनाबाट जति विद्युत उत्पादन हुन्छ त्यो विद्युत सबै हामीले आफ्नै देशमा खपत गर्न सक्ने एउटा कन्डिसन र अर्को कन्डिसनमा हाम्रो सरप्लस भोलि चाहिँ अब कोरियाले पनि नेपाललाई सहयोग गरेको हामीलाई थाहै छ, चाइनाले पनि धेरै सहयोग गरेको थाहा छ र अन्य कन्ट्री पनि। तर अन्य कन्ट्रीहरूसँग यो इम्प्लिमेन्टेसनमा हामी अगाडि बढ्यौँ भने फेरि हामीले विद्युत कहाँ बेच्ने भन्ने एउटा समस्या चाहिँ हाम्रो सरप्लस इनर्जीको कुरा गर्दैछौँ। डेफिनेटली यो अब आजको दिनमा टेन्टेटिभ हामीले हेर्ने हो भने सन् 2034-35 यसको निर्माण सम्पन्न हुने कुरो छ र जुन हाम्रो ऊर्जा विकास मार्गचित्र भन्ने योभन्दा अघिल्लो सरकारले ल्याएको थियो त्यसमा 28,500 मेगावाट जेनेरेसन गर्ने एउटा टार्गेट थियो। त्यो टार्गेटको हिसाबले हेर्ने हो भने पनि त्यो बेलामा जुन डेफिसिट ड्राई सिजनमा जुन इनर्जी डेफिसिट हुन्छ त्यसको केही राम्रो कन्ट्रिब्युसन यो बूढीगण्डकीबाट हुनसक्छ भन्ने त्यो बेलाको लक्ष्य पनि हो। त्यसले गर्दाखेरि हामीले उत्पादनको मात्रै होइन, भोलि विद्युत व्यापारको कुरो छ। अब अहिले हामीले भारत र बङ्गलादेशलाई अब बिजुली बेचिरहेकै पनि छौँ। त्यसले गर्दाखेरि हामीलाई कहाँ बेच्न सहज हुन्छ त्यो किसिमले विद्युत बेच्न पनि सक्ने गरी वातावरण मिल्ने गरी त्यो किसिमको यदि पिपिपी मोडलमा हामी जाने हो भने त्यस्ता कम्पनीहरूसँग हामीले चाहिँ सहकार्य गर्न सक्ने वातावरण चाहिँ बन्न सक्छ।
आजको दिनमा नेपालको हकमा बिजुली बेच्न सजिलो हुने भारत आइदर चाहिँ नि बङ्गलादेश,
हामीले अहिलेको अवस्थामा हेर्दाखेरि हामीले बिजुली बेचिरहेको र हाम्रा एग्रिमेन्ट भइसकेका मुलुक भनेको यही दुईवटा मुलुकहरू छन्। त्यसले गर्दाखेरि यिनीहरूसँग सहकार्य गरेर भोलि भारतसँग मात्रै सहकार्य गर्ने हो कि अथवा भारत र बङ्गलादेशसँग अथवा अन्य अरू मुलुकसँग पनि सहकार्य गर्ने हो कि, यसरी चाहिँ यो किसिमले हामी जान सक्यौँ भने डेफिनेटली चाहे अन्तर्राष्ट्रिय कम्पनी होस्, चाहे हाम्रो चाहिँ अब देशभित्रैका कम्पनीहरूलाई जोडेर पनि हामी लान सक्छौँ। र वित्तीय व्यवस्थापन गर्न मैले अघि भने जस्तो धेरै ठुलो कुरो चाहिँ होइन हो, अलिक गाह्रो हुनसक्छ, तर किन ठुलो होइन भने यो 10 वर्ष भने आजको हामीले आजकै दिनमा हिसाब गर्ने हो भने पनि 10 वर्षसम्ममा हामीले जुटाउनु पर्ने हो वित्तीय स्रोत, 12 वर्षमा।
10 देखि 12 वर्ष भनौँ।
त्यसले गर्दाखेरि यो ठुलो कुरो हुँदैन। यसरी चाहिँ अन्तर्राष्ट्रिय कुनै कम्पनी जसलाई चाहिँ हामीले पार्टनरको रूपमा ल्याउन सक्छौँ भने त्यो पनि एउटा राम्रो अप्सन हुनसक्छ, होइन भने हामीले आफ्नै हिसाबबाट पनि वित्तीय स्रोत
यस दिशामा यहाँ सिइओ भएर आइसकेपछि के के परामर्श भएको छ? जस्तो देशभित्रको एउटा परामर्श भयो, बाहिरको चाहिँ लगानीकर्ता डेभलपमेन्ट पार्टनरहरू।
परामर्श सुरुवात भएको छ। मेरो विभिन्न चरणका हजुर तपाईँले भन्नुभएका देशका विभिन्न हाई लेभल गभर्मेन्ट अथोरिटीमा बसेका मान्छेहरू कुरा भएको छ, तर ठोस कुरा हुन सकेको छैन। अलिकति इनिसिएसन चाहिँ मैले लिइसकेको छु। र अर्को कुरा यहाँलाई यही बिचमा मैले अर्को कुरा के पनि भन्न चाहन्छु भने म आएपछि हामीले चाहिँ एउटा अब यसरी पहिलाभन्दा पनि अलिकति हामीले कसरी चाहिँ डाइनामिजम चेन्ज गर्न सकिन्छ र प्रोजेक्टलाई चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट गराउन सकिन्छ भन्ने हिसाबले कम्पनीको 5 years strategic business plan बनाउने तयारीमा छौँ हामी सुरु गरिसकेका छौँ यसलाई केही र चाँडै नै हामीले त्यो एउटा स्ट्राटेजिक प्लान बनायो भने त्यसमा चाहिँ हामीले नेपालका विभिन्न विज्ञहरू उहाँहरूको सल्लाह लिएर र यसलाई चाहिँ हामीले फाइनल गर्छौँ। यो ठुलो आयोजना, यसका चाहिँ टेक्निकल चुनौती मात्रै होइन, वित्तीय चुनौती पनि त्यति नै छ, म्यानेजरको इन्भाइरोमेन्ट सोसियलदेखि लिएर किन फेरि मल्टिपर्पजका हामीले कुरा गरेका छौँ। भोलि यसमा हामीले कृषि उपजका के के हामीले फाइदा लिन सक्छौँ, हामीले चाहिँ अब भोलि पर्यटनका कुरा हामीले गरेका छौँ, पर्यटनको विकास पनि त्यो एरियामा ठुलो गर्न सकिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति business plan, strategic business plan बनाएर कसरी सक्दोभन्दा चाँडो यसलाई हामी प्रोजेक्टलाई इम्प्लिमेन्टेसनमा जान सकिन्छ भन्ने हिसाबले त्यसको हामीले चाहिँ सोच चाहिँ त्यसरी राखेर त्यो स्ट्राटेजिक बिजनेस प्लानलाई काम चाहिँ अगाडि बढाएको छौँ।
अब यो आयोजनाको सबैभन्दा पेचिलो विषय डाउनस्ट्रिम बेनिफिटको कुरा, पानीको विषय छ। सम्भवतः यो आयोजना आजसम्म अगाडि बढ्न नसक्नु अथवा नबन्नुमा यो पनि एउटा कारण मानिन्छ। अनि यो कम्पनीले अब त कम्पनीले एउटा ठोस नेतृत्व पाएको छ, यो बेलामा त एउटा केही न केही निचोड त निकाल्नु पर्ला।
डेफिनेटली हामीले यसमा केही कुराहरू हामीले इन्टरनली पनि चलाइरहेका छौँ। यो डेफिनेटली यसमा किनभने यो स्टोरेज प्रोजेक्ट भएको हुनाले रेगुलेटेड फ्लो डाउन स्ट्रिममा एभाइलेबल हुन्छ र त्यो ड्राई सिजनमा पनि त्यत्रो पानी आउन सक्नु भनेको एउटा चाहिँ भनौँ न त्यसको राम्रो व्यवस्थापन गर्न सक्यो भने
यो त के भन्दा भ्यालु एडेड वाटर भनेर भन्छ।
एक्ज्याक्टली। अब यो भनेको त हजुरले भनौँ न रेगुलेटेड फ्लो त्यसरी पाउन सक्ने भनेको त अब यसलाई विभिन्न प्रायोजनमा प्रयोग गर्न सक्ने। यसको लागि हामीले नेपालमा त्यो डाउन स्ट्रिम रिलिजको बेनिफिट हामीले कसरी लिन सक्छौँ, हामीले कसरी त्यसलाई युज गर्न सक्छौँ, त्यसको लागि पनि एउटा ठोस प्लान चाहिँ हामीले बनाउनुपर्छ। अब हामीले सिँचाइ विभागसँग मिलेर सिँचाइका केही परियोजनाहरूमा हामीले त्यो पानी एड गर्न सक्छौँ कि, अथवा हामीले सहकार्य गर्ने कम्पनी भनिरहेछौँ, विदेशी कम्पनीसँग पनि मिलेर यो सम्बन्धमा एउटा ठोस योजना बनाएर यसलाई कसरी अप्टिमम युज यो डाउन स्ट्रिम रिलिजको।
यसले त अर्को मुद्दा पनि जोड्छ, यो त ट्रान्सबाउन्ड्री वाटर म्यानेजमेन्टको इस्यु पनि जोड्छ होइन, किन भन्दा यो भारत र नेपालको विषयवस्तु मुख्यतः यहाँ जोडिन्छ। त्यसलाई यो विषयलाई कसरी सोचिएको छ हाम्रो योजनामा त पार्न पर्यो भोलि।
अब यसमा हामीले वास्तवमा विन विन सिचुएसनमा हामीले काम गर्नुपर्छ भन्न खोजे। यदि हामीले अन्तर्राष्ट्रिय अरू कम्पनीहरूसँग पनि हामीले सहकार्य गर्ने गऱ्यौँ भने त्यो हिसाबले र यसको पनि पानीको पनि एउटा कुनै न कुनै हिसाबले हामीले नेगोसिएट गर्न सक्नुपर्छ रेगुलेटर फ्लो गरेको। त्यसले गर्दाखेरि प्रोजेक्ट डेभलपमेन्टमा त्यसलाई पनि आधार बनाएर हामीले युज गर्न सक्ने पानी कति हुन सक्ला र हामीले त्यसलाई कतिको युज गरेर हाम्रो बेनिफिट के हुन सक्ला र यसलाई कसरी सहकार्य गरेर पार्टनरसँग पनि सहकार्य गरेर यसको इन बेनिफिट हामीले कसरी लिन सक्छौँ भन्ने कुरा चाहिँ त्यो प्रपर प्लानिङ भोलि हाम्रो इम्प्लिमेन्टेसनमा ती कुराहरू चाहिँ आउनुपर्छ।
यति ठुलो आयोजना छ, 1200 मेगावाटको बहुउद्देशीय आयोजना, र अहिले हामीले विशेष त बढी बिजुलीमै फोकस गरिराखेका छौँ। बिजुलीमै फोकस गर्दा पनि यो मेगा प्रोजेक्टलाई सक्सेस बनाउनलाई अथवा निर्माणको चरणसम्म पुर्याउनलाई स्थानीयलाई व्यवस्थापन कसरी गर्ने र त्यसमा राजनीतिक प्रतिबद्धता कसरी जोडेर लाने,
मैले आफ्नो अनुभव र मैले थाहा पाएको जति पनि मसँग डाटा तथ्याङ्क छ, स्थानीयबाट एउटा राम्रो सहयोग हामीलाई भइरहेको छ आजसम्म। उहाँका सुझावहरू लिएर उहाँका समस्याहरू केही छ भने त्यसमा हामीले कसरी निर्कल गर्ने अथवा त्यसको त्यो सुझावको आधारमा हामी कसरी अगाडि बढ्ने भन्ने हामीले विभिन्न प्लानिङहरू गरेका छौँ र आजसम्म हामीलाई स्थानीयबाट राम्रो सहयोग। र अर्को कुरा भन्ने हो भने हामीले यो आयोजना निर्माणपछि यसको सबभन्दा ठुलो बेनिफिसियरी भनेको पनि लोकल पब्लिकै हो, स्थानीय नै हो, हैन। अब यसमा लङ टर्म र सर्ट टर्मका विभिन्न बेनिफिटहरू उहाँहरूले पनि पाउनुहुन्छ र आयोजनाले डेफिनेटली आयोजना बन्यो भने राज्यले ठुलो चाहिँ एउटा चाहिँ यो ऊर्जा सङ्कट निवारण गर्न सक्ने र आफ्नो एउटा रिलायबल इनर्जी भनौँ न थ्रु आउट the year भनौँ न, ड्राई सिजनमा डेफिसिट भएको बेलामा पनि सेक्युरिटीको डेफिनेटली इनर्जी सेक्युरिटीको हिसाबले एकदमै महत्त्वपूर्ण भएर लोकल बिना कुनै पनि प्रोजेक्ट बनाउन लोकल्सको सहयोग र सहकार्य बिना कुनै पनि प्रोजेक्ट बनाउन सम्भव छैन।
एनर्जी सेक्युरिटी
र डेफिनेटली हामीले अहिले यो आयोजना भोलि निर्माणको चरणमा गयो भने करिब स्किल र अनस्किल्ड म्यान पावर गरेर करिब करिब 6000को जनशक्तिको आवश्यकता पर्छ हामीलाई, होइन, रोजगारी पाउँछ।
6000ले रोजगारी पाउँछ भनौँ न, यसरी बुझौँ।
त्यसमा अब हजुरको डेभलपरको कुरा आयो, भनौँ सरकारी कम्पनीको कुरा आयो, कन्सल्ट्यान्टको कुरा आयो, कन्ट्र्याक्टरको कुरा आयो, त्यो 6000 जति पनि हामीलाई म्यान पावरको आवश्यकता छ। र हाम्रो आजसम्मको यो हाइड्रो पावर डेभलपमेन्टको इतिहासै हेर्नुहुन्छ भने पनि जुनसुकै प्रोजेक्ट जहाँसुकै बनोस् फर्स्ट प्रायोरिटी हामीले लोकल पब्लिकलाई नै दिने गरेका छौँ एभाइलेबल हुँदासम्म। र एउटा रोजगारी लङ आयोजना अवधिभरको रोजगारीको कुरा छ, बिजनेसका कुराहरू छन् त्यहाँ, त्यत्रो ठुलो मास त्यहाँ आएपछि बिजनेसका कुरा छन् र लङ टर्मलाई पनि मान्छे चाहिन्छ र लङ टर्मलाई यो प्रोजेक्टले स्थानीयलाई दिने बेनिफिट ती कुरा छन्। त्यसले गर्दाखेरि राजनीतिक दललाई प्रतिनिधित्व गर्ने जति पनि हुनुहुन्छ उहाँहरूबाट एउटा यो प्रोजेक्टको लागि एकदम पोजिटिभ कुराहरू, पोजिटिभ फिडब्याकहरू र सहयोग गर्न सक्ने सहयोग अहिलेसम्म मैले गरेकै पाउँछु र उहाँहरूको पनि एउटा चाहिँ सहयोगमा र स्थानीयहरूको सहयोगमा यो प्रोजेक्ट अगाडि लान सक्ने वातावरण। तर के छ भने हामीले आफ्नो देशको नियम कानुनको सीमामा रहेर यो प्रोजेक्टलाई अगाडि पनि बढाउनुपर्छ र यो सँगैसँगै हामीले सबैलाई स्थानीयहरूलाई पनि यो प्रोजेक्ट सँगैसँगै अगाडि बढाउने हो।
एउटा यहाँ बिचमा अर्को मुद्दा पनि उठिरहेको छ नि, जस्तो सुरुमा यो प्रोजेक्ट 600 मेगावाटमा डिजाइन गरियो अथवा अध्ययन गरियो। त्यसपछि फेरि यसको डिटेल इन्जिनियरिङ जति बेला विद्युत प्राधिकरणले ट्र्याक्टोवेलसँग एग्रिमेन्ट गरेर यसको डिटेल इन्जिनियरिङ गर्यो। डिटेल इन्जिनियरिङ गरेको पनि 6-7 वर्ष भइसक्यो। त्यति बेला यसलाई बढाएर 1200 पुर्याइयो। अहिले फेरि त्यसको क्यापासिटी डाउन गर्ने, किन भन्दा त्यहाँको एरिया डुबानमा पर्ने र बढी विस्थापित हुने भन्ने जोखिमलाई त्यो जोखिम न्यूनीकरण गर्नको लागि यसलाई क्यापासिटी फेरि घटाउने।
डेफिनेटली यो हजुरले भनेको सुरुमा यो 600 मेगावाटकै भन्ने कुरा आयो। यो 1200 मेगावाट भनेको चाहिँ यो विभिन्न अध्ययन गरिसकेपछि अप्टिमम साइज कति हुनसक्छ भनेर यो 1200 मेगावाटमा ल्याएको। डेफिनेटली राज्यको कुनै पनि रिसोर्स युज गर्दाखेरि त्यसको अप्टिमम युज गर्न सक्नुपर्छ हामीले। यो 600 मेगावाटको अर्को प्रोजेक्ट खोज्न जानभन्दा यदि यहाँ हामीले त्यसलाई अप्टिमम युज गर्न सकिन्छ भने अब हो यसमा केही च्यालेन्जेसहरू छन्, तर एउटा के छ भने यसमा हामीले राम्रो रिसेटलमेन्ट प्लान हामीले गर्नुपर्छ, जुन हाम्रो आयोजना विकासमा ती कुराहरू समेटिएको पनि छ। किनभने ठुलो क्षेत्र डुबानमा पर्छ, त्यो डुबानमा पर्ने अब जग्गा घर गोठदेखि लिएर घरहरूलाई कसरी व्यवस्थापन गर्ने, पूर्ण रूपमा जो चाहिँ प्रभावित हुनुहुन्छ उहाँले रिसेटलमेन्ट प्लान अन्तर्गत हामीले त्यो हिसाबले हाम्रो प्लान अगाडि बढेको छ। र डेफिनेटली मलाई के लाग्छ भने स्रोत र साधनको अप्टिमम युज गर्न सक्नु पनि पर्छ र धेरै दुईवटा प्रोजेक्ट बनाउन साथ हजुरको कस्ट कतिमा जान्छ त्यो पनि हेरौँ। राज्यले त्यो कस्ट 600 600को दुईवटा प्रोजेक्ट बनाउनु र 1200 मेगावाटको एउटै प्रोजेक्ट बनाउनुमा डेफिनेटली 1200 मेगावाटको एउटा प्रोजेक्ट बनाउन सकेको खण्डमा त्यो कस्टको हिसाबले पनि राज्यमा एउटा भनौँ न रिसोर्स मोबिलाइजेसनको हिसाबले पनि त्यही रिसोर्स थोरै रिसोर्सले चाहिँ ठुलो काम गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ अबको दिनमा आएर यत्रो अध्ययन भइसकेपछि फेरि यो क्यापेसिटी घटाउने उसमा गयौँ भने डेफिनेटली यो प्रोजेक्टको जुन प्रोग्रेस जुन अगाडि भएपछि अलिकति डिरेल पनि हुनसक्छ यसले गर्दाखेरि।
यो प्रोजेक्ट फेरि त्यो गरियो भने आयोजना नबन्ने दिशातिर जाने डरलाग्दो समस्या पनि देखिन्छ।
डेफिनेटली किन यसलाई फेरि पुनः अध्ययन गर्नु पर्यो। यो त हामीले 1200 मेगावाटमा गऱ्यौँ, पुनः अध्ययन कहिले सक्ने? त्यो बेलासम्म अहिले हेर्नुहोस् जुन हाम्रो डेफिसिट जुन अहिले पनि त हामी जतिसुकै आयोजना हामीले ग्रिडमा जोड्यौँ भन्छौँ, नयाँ आयोजनाहरू प्रत्येक वर्ष बनेका छन्, तर ती आयोजनाहरूले हेर्नुभयो भने धेरै जसो आयोजनाहरू रन अफ रिभर स्किमहरू छन् र केही PROR आएका छन्। त्यसले हाम्रो ड्राई सिजनको जुन अप्टिमम डेफिसिट छ त्यसलाई चाहिँ हटाउन सक्दैन। र अहिले पनि हामीले इन्डियाबाट ड्राई सिजनमा बिजुली किनिरहेका छौँ।
किनिरहेको छ।
त्यसले गर्दाखेरि त्यो ओभरअल कन्ट्रीको बेनिफिटको हिसाबले पनि यो आयोजना त्यो क्यापेसिटीमा बन्नुपर्छ, जसले गर्दाखेरि यो आयोजना बन्यो भने केही हदसम्म हामीलाई चाहिँ इनर्जी सेक्युरिटीमा हामी ढुक्क हुन सक्छौँ त्यो हिसाबले।
यी सबै सम्भावनाका विषयमा कुरा गर्दा गर्दै पनि यो आयोजना कसरी सफल र कसरी कस्ट इफेक्टिभ बनाएर निर्माण चरणमा पुर्याउन सकिन्छ भन्ने एउटा चुनौती त छ।
अहिले हामीले मैले जुन भने सुरुमा अहिले चाहिँ हामी 1200 मेगावाट जलाशययुक्त जलविद्युत आयोजना भनेर मात्रै फोकस गर्नुपर्छ र त्यो सँगैसँगै डेफिनेटली यो मल्टिपल अघि मैले जुन भने मल्टिपल युजेसहरू हामीले के गर्न सक्छौँ त, त्यत्रो हाम्रो ल्यान्डमा हामीले फ्लोटिङ सोलर राख्न सक्यौँ भने डेफिनेटली अलिक लो कस्टमा थप इनर्जी हामीले निकाल्न सक्ने हुन्छ। यसले के गर्छ भन्दाखेरि हाम्रो कस्टमा ओभरअल कस्टमा अलिकति भए पनि यसले चाहिँ कन्ट्रिब्युसन गर्छ र इनर्जी बढी निस्किन्छ। र यो सँगैसँगै मैले जुन एग्रिकल्चरका कुरा गरेँ, पर्यटन विकासका कुरा गरेँ,
यसले कति कस्ट सपोर्ट गर्छ भन्ने केही क्यालकुलेसन छ?
क्यालकुलेसन अब अहिलेको हिसाबले यहाँ हेर्नुभयो भने तपाईँको भनौँ न 1000 मेगावाटको सोलर भनेपछि आजको दिनमा हामीले चाहिँ सोलरको कस्ट लगभग 6 करोड पर मेगावाटको हाराहारीमा निस्किन सक्छ भने त्यो त्यति हजुरको कस्ट एड हुने भयो। अब त्यसमा चाहिँ के हो चाहिँ कस्ट अझै कम हुनसक्छ, किन ल्यान्डको हामीलाई नयाँ ल्यान्ड कुनै किन ल्यान्ड छ।
ल्यान्ड चाहिएन।
र अर्को कुरो के छ भने त्यहाँ हामीलाई कन्स्ट्रक्सन पावरको पनि कुनै समस्या छैन। र यसले के गर्छ भन्दा इनर्जी मिक्सको कन्टेक्स्टमा हेरौँ न त, हामी इनर्जी मिक्सको कन्टेक्स्टमा हेर्दाखेरि के भयो त, भोलि सोलर फ्लोटिङ सोलर राख्न सकेको खण्डमा भोलि सोलरले इनर्जी निकाल्ने बेलामा त हामीले रिजर्भायरमा पानी त जम्मा गर्न सक्यौँ नि। त्यसले गर्दाखेरि त्यो एउटा अर्को इनर्जी मिक्सको कन्टेक्स्टमा पनि ओभरअल त्यसरी हेर्दाखेरि यो बेनिफिट ठुलो बेनिफिट हुनसक्छ। र plus 1000 megawatt at least install capacity के हुन्छ थप हुन्छ। 1200 मेगावाटको हामीले कुरा गर्दैछौँ, 1200 प्लस 1000 मेगावाट फ्रम सोलर।
अब यसको इनर्जी मिक्समा जाँदाखेरि पम्प स्टोरेजको कुरा पनि आएको छ।
पम्प स्टोरेजको कुरा पनि मैले पनि यो सिओको प्रपोजल बनाउँदाखेरि यी कुराहरू मैले पनि लेखेको छु। एउटा पोसिबिलिटी कसरी हुनसक्छ हजुरको भन्दाखेरि अब यो बूढीगण्डकी र त्रिशुलीको कन्फ्लुएन्सबाट 1.5 किलोमिटर मात्र माथि छ बाँध, त्यसले गर्दाखेरि त्यो एउटा अप्सन चाहिँ हामीले पछि सोच्न सक्ने अप्सन चाहिँ हो। यसले चाहिँ एउटा के थप यो एट्र्याक्टिभ बनाउनलाई, यो प्रोजेक्टलाई थप एट्र्याक्टिभ बनाउनलाई यसले पनि एउटा कन्ट्रिब्युट गर्न सक्छ। र मलाई लाग्छ अझ हामीले त ठुला कुरा गर्दाखेरि डाटा सेन्टरको पनि मैले चाहिँ मेरो प्रपोजलमा राखेको थिएँ, भोलि त्यत्रो क्यापेसिटीको प्लान्ट त्यहाँ भयो, एरिया भयो भने रिलायबल इनर्जी 365 डेज 24 आवर्सको इनर्जी हामी सप्लाई गर्न सक्यौँ भने भोलि डाटा सेन्टरको विकास पनि गर्न सक्ने। यो प्रोजेक्टभन्दा अलिकति फरक चिज हो, तर यसलाई कसरी चाहिँ कन्जप्सन पनि बढाउन सकिने त्यहाँ र एउटा चाहिँ राम्रो उचित प्रयोग पनि त्यो इनर्जीलाई गर्न सकिने र डाटा सेन्टर, राम्रो डाटा सेन्टरको पनि विकास गर्न सकिन्छ।
आजको संवादको निचोड के हो भने यो प्रोजेक्टलाई कसरी सक्सेस गराउने, यसको बेनिफिट राज्यले कसरी लिने, कसरी चाँडोभन्दा चाँडो लिने भन्ने विषय नै हुन्। यी सँगसँगै पनि यहाँको कार्यकाल तोकिएको छ।
मेरो यो कार्यकालमा मेरो एउटा सोच, मैले यतिसम्म गर्न सकेँ म पनि सन्तुष्ट हुन्थेँ, एउटा मेरो कन्ट्रिब्युसन पनि एउटा राम्रो हुन्थ्यो भने मेरो सोच चाहिँ financial modality, implementation modality, final at least financial क्लोजरको सङ्घारमा लगेर त्यति मात्र गर्न सकेँ। अझ मेरो इच्छा त कमसेकम स्टोन लेइङ नै सुरु गरौँ भन्ने मेरो इच्छा छ, त्यो गराउन सक्ने म प्रयास गर्छु, तर म त्यो भन्न नसके पनि एटलिस्ट मैले चाहिँ फाइनेन्सियल क्लोजर गराएर प्रोजेक्ट अगाडि बढाउन एउटा चाहिँ ठाउँमा पुर्याउन सकेँ भने पनि मलाई अत्यन्त म खुसी पनि हुने थियो होला, मलाई एउटा मनमा आनन्द पनि हुन्थ्यो होला।
हुन्छ, आजको संवादमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिएर यो संवादमा जोडिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।